नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल सेवा अनलाइन खबर तपाई हेर्दै हुनुहुन्छ। जापानको विदेश मन्त्री तारो कानो नाम गरेका एकजना नागरिक नेपाल आज भ्रमणको लागि आउँदैछन्। जापान जानको लागि नेपाली कामदारहरू एकदमै उत्साहित भएको मैले महसुस गरेको छु। पक्कै पनि नेपाली कामदारहरू जापान जान पाउनु भनेको एकदमै खुसीको कुरा हो। तर मंगलबारको भेटवार्ताबाट के स्पष्ट भयो भने अझै पनि नेपाली कामदारहरू जानको लागि पूर्ण रूपमा प्रक्रियाहरू जारी भएको छैन र नेपाली कामदारहरू लानको लागि विदेशी जो कि जापानका केही कर्मचारीहरू टोली भएर नेपाल आउने र पूर्ण रूपमा जारी प्रक्रियाहरू सुरु गर्ने भनेर केही समाचारहरू अस्ति मात्रै सार्वजनिक भएका थिए। तर आज मात्र विदेश मन्त्री, जापानको विदेश मन्त्री नेपाल भ्रमणको लागि आउँदैछन्। उहाँको स्वागतको लागि नेपालीहरू तयार भइसकेका छन्। आजको यो भिडियोमा मैले तपाईलाई केही जानकारीहरू दिने प्रयास गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई पनि जापान जाने तयारी गर्दै हुनुहुन्छ, भाषा सिक्दै हुनुहुन्छ भने कतिको उपयुक्त हुन्छ अथवा हुँदैन ती सम्पूर्ण कुराहरू पनि हामी गर्नेछौँ। जापानका विदेश मन्त्री तारो कानो नेपालको दुई दिने भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँ नेतृत्वको भ्रमण टोली अपराह्नको 4 बजे काठमाडौँमा ओर्लिने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको नियन्त्रणमा नेपाल आउन लागेका मन्त्री तारोले भोलि राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओली शर्मासँग शिष्टाचार भेट गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यद्यपि आजै परराष्ट्र मन्त्री गेवालीले नेतृत्वको टोली प्रतिनिधि मण्डल र तारो नेतृत्वको जापानी प्रतिनिधि मण्डलबीच द्विपक्षीय भेटवार्ता पनि हुने जनाइएको छ। नेपाल जापानबीच सिधा हवाई सम्पर्क, जापानी श्रम बजारमा नेपाली युवाको सहभागिता, वैदेशिक सहायता लगायतको विषयमा दुई मन्त्रीबीच छलफल हुने कार्यक्रम रहेको छ। जापानका विदेश मन्त्रीको नेपाल भ्रमणको क्रममा दुवै मुलुकको हित हुने गरी काम अथवा विषयको बारेमा छलफल हुने परराष्ट्र मन्त्रालयको दावी रहेको छ। पछिल्लो समय जापानले श्रम बजार खुल्ला गरेपछि त्यसमा नेपाली र नेपाली कामदारको सम्भावनाको विषयमा महत्त्वपूर्ण छलफल हुने परराष्ट्र मन्त्रालयका एक अधिकारीले पनि जानकारी दिएका छन्। भेटेपछि दुवै देशका परराष्ट्र मन्त्रीले संयुक्त पत्रकार सम्मेलन पनि गर्नेछन्। परराष्ट्र मन्त्री गेवालीले 2 महिना अघि जापानको औपचारिक भ्रमण गर्नुभएको थियो। केही साता अघि मात्र नेपाली युवाहरूलाई जापानमा रोजगार दिनको लागि केही कुराहरू प्रक्रियाहरू जारी गरेका थिए। दर्शकवृन्दहरू, तपाई पनि विदेश जाँदै हुनुहुन्छ, जापानको लागि तयारी गर्दै हुनुहुन्छ भने एकदमै राम्रो कुरा हो। तर केही दिनको लागि तपाईले पर्खिनु पर्ने हुन्छ, जस्तो कि 20-25 दिन अझै पनि लाग्छ होला। तपाई पर्खिनुहोस्, आफ्नो भाषालाई एकदमै राम्रो बनाउँदै जानुहोस्। तपाईको लागि भाषा भनेको एकदमै इम्पोर्टेन्ट छ जापान जानको लागि, यो तपाईले पनि बुझ्नुभएको होला। आज मैले यो सानो भिडियो बनाएको थिएँ, जापानको एकजना विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ त्यसको बारेमा। भिडियो कस्तो लाग्यो लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र केही अझै थप कुराहरू जान्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। सेवा अनलाइन खबरलाई सब्सक्राइब पनि गर्नुहोला। आजको लागि यो भिडियो यति नै, फेरि भेट्ने बाचासहित बिदा चाहन्छु। हस्त नमस्ते।